हिजोको भिडियो के हो भने नेपाल भर्सेस नेदरल्यान्डको चाहिँ T20 world cup भइरहेको बेलामा चाहिँ एकजना नेपाली समर्थक चाहिँ तल मैदानमा झरेछ। मैदानमा झरिसकेपछि चाहिँ अनि पुलिसले उसलाई चाहिँ एरेस्ट गरेछ। किनकि मैदानमा झर्न पाइँदैन। अनि मैदानमा झरेछ। पुलिसले चाहिँ हातखडी लाएर हातखडी लाएर चाहिँ साथीलाई चाहिँ ल्याएछ।
एकजना एरेस्ट भयो।
अब कस्तो भने नेपाल अनि त्यसपछि इन्डिया लगायत होइन एसियन कन्ट्रीमा चाहिँ प्राय प्राय अल्गो न अल्गो हुन्छ क्या त्यो स्टेडियमको चाहिँ तल भाग चाहिँ, किनभने त्यो चाहिँ सुरक्षाको लागि बनाएको, अलिक अल्गो मान्छे नपसोस् भनेर बनाएको हुन्छ। अब नेपाल यतातिर एसियन जस्तो होइन, अमेरिका उतातिर युरोपियन कन्ट्रीतिर त उनीहरूको त यत्रो यत्रो बार हालेको हुन्छ, सानो सानो छ, किनभने त्यहाँ त सुरक्षा उनीहरूको त कानुनै कडा छ। अनि त्यही भएर उनीहरूको चाहिँ अल्गो त्यो नेपाल यतातिरको जस्तो हाम्रो देशतिरको जस्तो स्टेडियमहरू चाहिँ अल्गो ठाउँबाट हेर्नु मिल्ने हुँदैन। उनीहरूको चाहिँ त्यहीँनेरि खेल्छ, त्यहीँदेखि हेर्छ, किनभने अनुशासित हुन्छन् त्यहाँको जनताहरू, कानुनै कडा हुन्छन्। अनि त्यही भएर चाहिँ नजिकै प्लेयरहरू र दर्शकहरू होइन, खेलाडी र दर्शकहरू नजिक नजिकै हुन्छ, उनीहरूको केही पनि हुँदैन। त्यही भएर केही भइहाल्यो भने कडा कानुन छ, त्यही भएर डरले अनुशासित भएर छेउमै बसेर पनि मजाले हेर्छन्। नेपालतिरको चाहिँ बढी नै उत्तेजनामा आएपछि होइन, हार्न लाग्दाखेरि बोतलको पानी हाल्नेदेखि लिएर यस्ता अराजक खालको समर्थकहरूको लागि चाहिँ अब त्यही भएर चाहिँ नेपालतिर चाहिँ अल्गो अल्गो बनाउँछ। कानुनै छैन, केही गर्नु सक्दैन। कानुन भए त अब त्यस्तै हुन्थ्यो होइन। त्यही भएर यो भिडियो चाहिँ खतरा छ। अब यसलाई चाहिँ के कानुन हुन्छ होइन, ए कानुन भन्दा के कारबाही हुन्छ, हेरौँ पछि अब कस्तो हुन्छ।